नेपालमा विज्ञान तथा प्रविधिको विकास एक समीक्षा। एकीकरण पश्चात आधुनिक नेपालको निर्माण भएपछि झन्डै 200 वर्षसम्म यो देश अन्तर्राष्ट्रिय समुदायबाट पृथक रह्यो। यसबीच विश्वका अन्य भागमा विज्ञान तथा प्रविधिको विकासबाट भएको औद्योगिक क्रान्ति र त्यसबाट भएको सामाजिक रूपान्तरण नेपालले अनुभव नै गर्न पाएन। सन् 1950 को राजनीतिक परिवर्तनपछि मात्र यो देशले आधुनिक विज्ञान तथा प्रविधिको यात्रामा अर्थपूर्ण पाइलो चाल्न थाल्यो। विज्ञान तथा प्रविधिको आधुनिक काल। 19औं शताब्दीको अन्त्यको अगाडिसम्म वीर अस्पताल, घण्टाघर तथा केही आयातित फलामे झोलुङ्गे पुलहरू नेपालका आधुनिक प्रविधिका द्रष्टव्य उपलब्धिहरू थिए। 20औं शताब्दीको आरम्भिक दशकतिर Trichandra college, railway line, jute mill, ropeway तथा फर्पिङ जलविद्युतहरूको स्थापनाले उपलब्धिहरूको सीमित श्रृङ्खलामा केही कडीहरू थपिन गएको पुष्टि हुन्छ। सन् 1916मा आधुनिक प्रविधिको प्रतीकका रूपमा मुलुकमा मोटर गाडी भित्रियो। सन् 1918मा त्रिचन्द्र कलेजको स्थापना भयो र सन् 1919देखि विज्ञान विषयमा प्रमाणपत्र तहको शिक्षा आरम्भ गरियो। सन् 1924मा नेपालमा पहिलो विज्ञान तथा प्रविधि संस्थाका रूपमा कृषि कार्यालयको स्थापना गरियो। यसै क्रममा सन् 1934मा कम्पाउन्डर र नर्सहरूका लागि जनचिकित्सा पाठशाला, सन् 1939मा पशु सेवा विभाग र सन् 1942मा सब ओभरसियरका लागि प्राविधिक पाठशाला र रेन्जरहरूका लागि वन प्राविधिक तालिम केन्द्रको स्थापना गरियो। सन् 1950मा काठमाडौँमा पहिलो पटक हवाईजहाज अवतरण भयो। सन् 1951मा प्रजातन्त्रको स्थापनापछि नेपाल प्राचीनताको बाटो छाडेर आधुनिकताको धारमा समाहित हुँदै जान थाल्यो। त्यसपछि सन् 1950 र 1960को दशकमा सिँचाइ, जल तथा मौसम विज्ञान, खानी तथा भूगर्भ, औषधीय वनस्पति जस्ता केही वैज्ञानिक र प्राविधिक संस्थाहरू अस्तित्वमा आए। देशका विभिन्न भागमा कलेजहरू स्थापना भएर विज्ञान विषयको पढाइ हुन थाल्यो। सन् 1959मा त्रिभुवन विश्वविद्यालयको स्थापना भएपछि विज्ञान तथा प्रविधिको क्षेत्रले नेपालमा मौलाउने अवसर प्राप्त गर्यो। त्यस पछाडि विशिष्ट क्षेत्रहरूमा अनुसन्धानात्मक कार्यहरू गर्नका लागि सन् 1970को दशकमा खाद्य अनुसन्धान प्रयोगशाला, वन सर्वेक्षण तथा अनुसन्धान प्रयोगशाला, तत्कालीन शाही औषधि अनुसन्धान प्रयोगशाला, व्यावहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्रहरूको स्थापना भयो। नेपालमा विज्ञान तथा प्रविधिका क्षेत्रमा बढ्दो क्रियाकलापको समन्वयका निम्ति सन् 1976मा National Council for Science and टेक्नोलोजीको स्थापना भयो। अनि सन् 1982मा मुलुकको सर्वाङ्गीन विकासका लागि विज्ञान तथा प्रविधिको विकास र प्रवर्धन गर्न नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, तत्कालीन रोनासको स्थापना भयो। यसैगरी सन् 1989मा प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम केन्द्रको स्थापना भयो। देशमा कृषि उत्पादनमा वृद्धि गर्ने उद्देश्यले सन् 1991मा नेपाल कृषि अनुसन्धान परिषदको स्थापना गरियो। विज्ञान प्रविधिको उच्च शिक्षाका क्षेत्रमा सन् 1991मा काठमाडौँ विश्वविद्यालय जस्ता निजी विश्वविद्यालयको स्थापना हुन पुग्यो। त्यसैगरी सन् 1995मा पूर्वाञ्चल विश्वविद्यालय र सन् 1997मा पोखरा विश्वविद्यालयको स्थापना गरियो। सन् 1993मा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भयो। सन् 1996मा विज्ञान तथा प्रविधि मन्त्रालयको पनि स्थापना भयो। सन् 2004मा वीर अस्पतालको परिसरमा नेपाल चिकित्सा विज्ञान प्रतिष्ठानको स्थापना भयो। सन् 1990को दशकपछि मुलुकमा निजी स्तरमा इन्जिनियरिङ र मेडिकल लगायतका विज्ञान प्रविधिका थुप्रै शैक्षिक संस्थाहरूको पनि स्थापना भयो। यसरी नेपालमा विगतका 6 दशकमा आधुनिक विज्ञान तथा प्रविधिका थुप्रै आधारभूत संरचना तथा पूर्वाधारहरूको निर्माण भयो। विज्ञान तथा प्रविधिमा उच्च शिक्षा। नेपालमा सन् 1919देखि त्रिचन्द्र कलेजमा प्रमाणपत्र तह आइएससीमा विज्ञान विषयको शिक्षण सुरु गरियो। त्यसबेला यस कलेजमा विज्ञान विषय अध्यापन गराउनको मुख्य उद्देश्य चिकित्सा, इन्जिनियरिङ, कृषि, वन आदि क्षेत्रमा भावी पुस्ता तयार गर्नु र विज्ञान तथा प्रविधिको आधारभूत ज्ञान प्रदान गर्नु थियो। सन् 1945मा त्रिचन्द्र कलेजमा विज्ञान विषयमा स्नातक तहको अध्यापन सुरु गरियो, तर सन् 1965मा मात्रै त्रिभुवन विश्वविद्यालयमा विज्ञान विषयमा स्नातकोत्तर तहको शिक्षा प्रदान गर्न थालियो। यसैगरी सन् 1972मा त्रिवी अन्तर्गत चिकित्साशास्त्र, इन्जिनियरिङ, वन विज्ञान तथा कृषि विज्ञानका विषयमा स्नातक तहको अध्यापन सुरु भयो। आज नेपालमा मुख्य चारवटा विश्वविद्यालय त्रिवी, कावी, पुवी र पोवीका सयौँ आङ्गिक एवं सम्बन्धन प्राप्त निजी क्याम्पसहरूमा विज्ञान तथा प्रविधिका विभिन्न विधाहरूमा विभिन्न तहको शिक्षण हुँदै आएको छ। यस अतिरिक्त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले राष्ट्रका लागि आवश्यक पर्ने स्वास्थ्यकर्मी उत्पादन गर्न मद्दत पुर्याउँदै आएका छन्।
आज देशका विभिन्न क्याम्पसमा विज्ञान प्रविधिका विभिन्न विषय अध्ययनरत विद्यार्थीको कुल सङ्ख्या 30,000 नाघेको अनुमान गरिन्छ। फलस्वरूप प्रत्येक वर्ष नेपालमा विज्ञान प्रविधिका विषयमा उल्लेखनीय सङ्ख्यामा जनशक्ति उत्पादन हुन थालेको छ। यद्यपि त्रिभुवन विश्वविद्यालयले अझै पनि देशका 2/3 भन्दा बढी वैज्ञानिक जनशक्ति उत्पादन गरिरहेको छ। विज्ञान तथा प्रविधिमा अनुसन्धान। नासद्वारा नियमित रूपमा आयोजना गर्दै आएका राष्ट्रिय विज्ञान तथा प्रविधि सम्मेलनमा प्रस्तुत गरिएका शोधपत्रको सङ्ख्या हेर्दा देशमा अनुसन्धानात्मक क्रियाकलाप क्रमशः बढिरहेको देखिन्छ। हरेक पटक पछिल्लो सम्मेलनमा प्रस्तुत गरिएका शोधपत्रको सङ्ख्या अघिल्लो सम्मेलनमा प्रस्तुत गरिएका शोधपत्रको सङ्ख्याभन्दा बढ्दो छ। उदाहरणका लागि सन् 1982मा आयोजना गरेको विज्ञान सम्मेलनमा जम्मा 52वटा मात्र शोधपत्र प्रस्तुत गरिएका थिए भने सन् 2009मा आयोजना गरिएको विज्ञान सम्मेलनमा 650 शोधपत्र पेश भएका थिए। सम्मेलनमा प्रस्तुत गरिएका शोधपत्रकै आधारमा भन्ने हो भने हाल नेपालमा कृषि र जीव विज्ञानका विषयहरूमा सबैभन्दा बढी अनुसन्धानहरू हुने गरेका छन् र अनुसन्धानको क्षेत्रमा त्रिभुवन विश्वविद्यालय सबैभन्दा अग्रस्थानमा रहेको पाइन्छ। केही वर्ष यता हाम्रा विश्वविद्यालयमा अनुसन्धानका गतिविधिमा क्रमिक सुधार देखा परे तापनि त्रिवि लगायतका सबै विश्वविद्यालयहरू आज पनि अनुसन्धानभन्दा पनि शिक्षण संस्थाका रूपमा बढी क्रियाशील छन्। कुनै पनि विश्वविद्यालयमा अनुसन्धानका लागि पर्याप्त बजेटको व्यवस्था गरिएको देखिँदैन। त्रिवीमा पनि केही केन्द्रीय विभाग बाहेक अन्य क्याम्पसका अनुसन्धान गतिविधि शून्य प्राय छ। साँच्चै भन्ने हो भने नेपालमा विज्ञानमा उच्च शिक्षाको आरम्भ भएको 9 दशक बितिसक्दा पनि विश्वविद्यालय जस्तो उच्च शिक्षाको केन्द्रमा अनुसन्धान संस्कृतिको संस्थागत विकास भएको पाइँदैन। बजेटकै अभावका कारण त्रिवी अन्तर्गतका रिकास लगायतका चारवटै अनुसन्धान केन्द्रमा अनुसन्धान कार्य ठप्प प्राय भएको छ। यसैगरी सरकारी विभाग तथा नास्ट र नाक जस्ता स्वायत्त संस्थामा पनि अनुसन्धानका लागि छुट्याइने रकमको कमीका कारण आफ्नो उद्देश्य र प्राथमिकता अनुरूप अनुसन्धान हुन सकिरहेको छैन। विज्ञान तथा प्रविधिमा मानव संसाधन। सन् 1959मा त्रिभुवन विश्वविद्यालय स्थापना हुनुअघि उच्च शिक्षा हासिल गर्न नेपालीलाई विदेश जानुपर्ने बाध्यता थियो। त्यसबेला प्रत्येक वर्ष नेपालमा विज्ञान तथा प्रविधिका क्षेत्रमा अति सीमित सङ्ख्यामा मात्र जनशक्तिको वृद्धि हुने गर्थ्यो। तर त्रिवी अन्तर्गत सन् 1965मा विज्ञान विषयको स्नातकोत्तर तह र सन् 1972मा इन्जिनियरिङ, चिकित्साशास्त्र, कृषि विज्ञान तथा वन विज्ञान लगायतका प्राविधिक विषयको स्नातक तहको शिक्षा आरम्भ भएपछि नियमित रूपमा देशभित्रै विज्ञान तथा प्रविधिका क्षेत्रमा उल्लेखनीय सङ्ख्यामा जनशक्ति उत्पादन हुन थाल्यो। आज देशमा सरकारी र निजी क्षेत्रमा गरी विज्ञान प्रविधि विषयमा उच्च शिक्षा अध्यापन गराइने शैक्षिक संस्थाहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको छ। यसले वैज्ञानिक तथा प्राविधिक जनशक्ति उत्पादन गर्न ठूलो योगदान पुर्याउँदै आएको छ। एक अध्ययन अनुसार सन् 1977मा उच्च शिक्षा हासिल गरेका वैज्ञानिक तथा प्राविधिकहरूको सङ्ख्या नेपालमा जम्मा 2377 मात्र थियो। सन् 2006मा यो सङ्ख्या बढेर 28,134 पुगेको थियो। हाल यो सङ्ख्या 35,000 नाघेको अनुमान गरिन्छ। त्यसैगरी एक अनुमान अनुसार करिब 5,000 नेपाली वैज्ञानिक एवं प्राविधिज्ञ विकसित मुलुकमा कार्यरत छन्। तर विगत 3 दशकमा विज्ञान प्रविधिमा मानव संसाधनमा भएको वृद्धि सन्तुलित भने हुन सकेको छैन। कतिपय महत्त्वपूर्ण विषयमा जनशक्तिको सङ्ख्या आज पनि निकै न्यून छ र कतिपय विषयमा तुलनात्मक हिसाबले जनशक्ति अत्यधिक सङ्ख्यामा बढेको छ। उदाहरणका लागि विज्ञान प्रविधिको कुल मानव संसाधनमध्ये करिब 60% चिकित्सक र इन्जिनियरहरू रहेका छन्। यसैगरी कुल वैज्ञानिक जनशक्तिमा महिलाको उपस्थिति 15% मात्रै देखिएकाले यस क्षेत्रमा लैङ्गिक विभेद रहेको तथ्य पनि प्रकट भएको छ। विज्ञान प्रविधि सम्बद्ध पेसागत सङ्घ संस्थाहरू। सन् 1950को आरम्भतिर गठन गरिएको साइन्स एसोसिएसन सम्भवतः नेपालको पहिलो विज्ञान प्रविधिसँग सम्बन्धित पेसागत संस्था हो। पछिल्ला दशकहरूमा नेपालमा वैज्ञानिक तथा प्राविधिक जनशक्तिको सङ्ख्यात्मक वृद्धि सँगसँगै प्रत्येक विषयका पेसागत सङ्घ संस्थाहरू पनि क्रमिक रूपमा बढ्दै गइरहेका छन्। किटानका साथ भन्न नसकिए पनि 100 भन्दा बढी यस्ता सङ्घ संस्थाहरू स्थापना भएका छन्। तथापि यी पेसागत सङ्घ संस्थाहरूको विज्ञान तथा प्रविधिको नीति निर्माण कार्यमा आजसम्म खासै प्रभावकारी भूमिका खेल्न सकेका छैनन्। देशको सम्पूर्ण वैज्ञानिक समुदायको प्रतिनिधित्व गर्ने र देशमा विज्ञान प्रविधिको समग्र विकास र वैज्ञानिक एवं प्राविधिज्ञको हक र हितका लागि सशक्त आवाज उठाउने वैज्ञानिक र प्राविधिज्ञको एक प्रभावकारी छाता सङ्गठन भने आजसम्म हाम्रो देशमा स्थापना हुन सकेको छैन। राष्ट्रिय विज्ञान तथा प्रविधि नीति। सन् 1960को दशकदेखि नै देशका विभिन्न वैज्ञानिक मञ्चहरूबाट राष्ट्रिय विज्ञान तथा प्रविधि नीति निर्माण गर्नुपर्ने आवाज उठ्दै आएको हो। तर सन् 89मा मात्र नासद्वारा तयार गरिएको पहिलो विज्ञान तथा प्रविधि राष्ट्रिय नीति नेपाल सरकारले स्वीकृत गरेको थियो। तर सन् 1990मा देशमा बृहत राजनीतिक परिवर्तन भएको हुनाले पुरानो व्यवस्थाको उक्त विज्ञान प्रविधि नीति कार्यान्वयन हुन सकेन। सन् 2005मा विज्ञान तथा प्रविधि मन्त्रालयले सन् 1989को विज्ञान प्रविधि नीतिलाई खारेज गर्दै विज्ञान तथा प्रविधि नीति विक्रमसम्म 2061 लागू गरेको थियो। 2062-63को जनआन्दोलनपछि बनेको सरकारले विज्ञान तथा प्रविधि नीति 2061लाई परिमार्जन गर्नुपर्ने आवश्यकता देख्यो र 2064मा नीतिको नयाँ मस्यौदा तयार पार्न कार्यदल गठन गरेको थियो। तर आजसम्म परिमार्जित विज्ञान प्रविधि नीति नेपाल सरकारबाट अनुमोदन भइसकेको छैन। यसरी वैज्ञानिक समुदायले 5 दशक अघि आवश्यक महसुस गर्दै आएको राष्ट्रिय विज्ञान प्रविधि नीति आजसम्म पनि बन्न सकेको छैन। विज्ञान तथा प्रविधिमा पुँजी निवेश। राष्ट्रिय विज्ञान तथा प्रविधि परिषदले गरेको अध्ययन अनुसार सन् 1980को दशकमा राज्यले विज्ञान तथा प्रविधिको क्षेत्रमा कुल राष्ट्रिय उत्पादनको औसतमा 0.22% पुँजी निवेश गरेको देखिन्छ। सन् 1990को दशकमा यो तथ्याङ्क करिब 0.36% रहेको छ। सन् 1990को दशकमा देखिएको यो वृद्धि वास्तवमा बढ्दो वैदेशिक पुँजी निवेशका कारण हो। विज्ञान तथा प्रविधिका क्षेत्रमा हालको पुँजी निवेश करिब 0.3% भएको अनुमान गरिन्छ। नेपालको यो लगानी क्षेत्रीय स्तरको तुलनामा पनि ज्यादै कम छ। उदाहरणका लागि भारत र चीनले विज्ञान प्रविधिको क्षेत्रमा नेपालले भन्दा झन्डै 3 गुणा बढी लगानी गर्दछ। कतिपय विकसित मुलुकले त नेपालले भन्दा 10 गुणासम्म बढी लगानी गर्दै आएका छन्। यसरी नेपालमा वैज्ञानिक तथा प्राविधिक क्षेत्रमा पुँजी निवेश सरकारी प्राथमिकताभित्र परेको छैन। विज्ञान तथा प्रविधिप्रति राजनीतिक दलहरूको प्रतिबद्धता। 2056 सालमा सम्पन्न संसदीय निर्वाचनमा भाग लिएका 42 राजनीतिक दलमध्ये 4 दलले मात्र आफ्नो घोषणापत्रमा विज्ञान र प्रविधि क्षेत्रलाई समावेश गरेका छन्। यसैगरी 2065 सालमा सम्पन्न संविधान सभाको चुनावमा 3 राजनीतिक दलले मात्र आफ्नो घोषणापत्रमा विज्ञान र प्रविधिको विकासबारे उल्लेख गरेका थिए। हालै संविधान सभाका सदस्य गगन थापाले विज्ञान र प्रविधि विषयमा छलफल गर्न एक अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका थिए। उक्त कार्यक्रममा वैज्ञानिकहरूको साथै विज्ञान तथा प्रविधि पृष्ठभूमि भएका 46 सभासदलाई पनि आमन्त्रित गरिएको थियो। तर ती सभासदमध्ये 6 जना मात्र उक्त कार्यक्रममा उपस्थित भए। यसबाट नेपालका अधिकांश राजनीतिक एवं राजनीतिक दलहरू विज्ञान तथा प्रविधिप्रति उदासीन रहेको स्पष्ट देखिन्छ। विज्ञान तथा प्रविधिप्रति समाजको दृष्टिकोण। राजनीतिज्ञ मात्र होइन, योजनाकार, नीति निर्माता, उद्यमी, सञ्चारकर्मी एवं बौद्धिक व्यक्ति जस्ता समाजका अगुवा वर्ग पनि विज्ञान तथा प्रविधिको विकासप्रति उदासीन देखिन्छन्। नेपालका अधिकांश प्रबुद्ध वर्ग विज्ञान भनेको विकसित राष्ट्रले चासो राख्ने विषय हो र प्रविधि भनेको विकसित मुलुकबाट आयात गर्न सकिने वस्तु हो भन्ने ठान्छन्। देशभित्रै वैज्ञानिक पूर्वाधार र क्षमता विकास गर्नुपर्छ भन्ने विषयमा उनीहरू अनभिज्ञ देखिन्छन्। यस्तै सोचाइका कारण देशमा विदेशबाट आधुनिक प्रविधिले प्रवेश त पायो, तर देशभित्रै वैज्ञानिक एवं प्राविधिक क्षमतामा सन्तोषजनक वृद्धि हुन सकेन। निष्कर्ष। विगत 6 दशकमा नेपालमा विज्ञान तथा प्रविधिका क्षेत्रमा केही उल्लेखनीय उपलब्धिहरू प्राप्त भएका छन्। तथापि हाम्रा छिमेकी मुलुकको तुलनामा हामी यस क्षेत्रमा अझ निकै पछाडि छौँ। भारत र चीन दुवै अन्तरिक्ष युगमा पुगिसकेका छन् र विश्वको उदाउँदो वैज्ञानिक शक्तिको रूपमा विकसित हुँदैछन्। तर नेपालमा सरकारको नीति, कार्यक्रम र विकास योजनामा विज्ञान र प्रविधि क्षेत्र आजसम्म प्राथमिकता सूचीमा पर्न सकेको छैन। देशका प्राय सबै वैज्ञानिक संस्थाहरू आर्थिक र स्पष्ट कार्यनीतिका अभावमा प्रभावकारी हुन सकेका छैनन्। देशमा विज्ञान प्रविधिको व्यवस्थित र समग्र विकास गर्न आवश्यक राजनीतिक प्रतिबद्धता, राष्ट्रिय संयन्त्र र नीतिको अभाव छ। नेपाली समाजमा वैज्ञानिक चेतनाको अभाव र विज्ञान तथा प्रविधिको महत्त्वबारे विद्यमान अनभिज्ञताका कारण समाजका धेरै पक्षबाट यो क्षेत्र उपेक्षित रहँदै आएको छ। राष्ट्रको आर्थिक समृद्धिमा विज्ञान तथा प्रविधिको भूमिका अपरिहार्य हुन्छ र विकसित र तीव्र गतिमा विकास गरिरहेका मुलुकहरूको सामाजिक र आर्थिक समृद्धिको आधार विज्ञान तथा प्रविधिको विकास नै हो भन्ने वास्तविकतालाई नेपालको राजनीतिक र सामाजिक पक्षले आत्मसात गर्न सकेको छैन। विज्ञान तथा प्रविधिका क्षेत्रको क्षमता विकास नभई आर्थिक विकास सम्भव हुँदैन भन्ने तथ्य हाम्रो समाजले आत्मसात गर्न सकेको देखिँदैन। हाम्रा कतिपय जिम्मेवार नेताहरूले केही वर्षभित्रै नेपाललाई दक्षिण एसियाकै सबैभन्दा समृद्ध र धनी राष्ट्र बनाउने प्रण गर्दछन्, तर अन्य समृद्ध राष्ट्रहरूले जस्तै विज्ञान तथा प्रविधिका क्षेत्रमा क्षमता विकास गर्नुपर्ने बारे उनीहरूको पर्याप्त ध्यान गएको देखिँदैन। देशको आर्थिक विकासका लागि वैज्ञानिक क्षमता विकासको विकल्प छैन। यसका लागि बृहत एवं सुसङ्गत राष्ट्रिय रणनीति र रूपरेखाको तर्जुमा गरिनुपर्दछ र हाम्रो विद्यमान वैज्ञानिक क्षमताको मूल्याङ्कन गर्दै राष्ट्रिय आवश्यकताको पहिचान गर्नु अत्यन्त आवश्यक छ।
अहिले मुलुक ठूलो राजनीतिक परिवर्तनको सङ्घारमा छ। विज्ञान र प्रविधिको विकासमा सबै राजनीतिक दल सहमत हुनु आवश्यक छ। अब निर्माण हुने नेपालको नयाँ संविधानमा विज्ञान प्रविधिको विकासलाई प्राथमिकता प्रदान गरिने व्यवस्था सुनिश्चित पार्नु जरुरी छ। गोरखापत्र, जेठ 6, 2067।